ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज मैले श्रावण महिनाको शुक्ल पक्षमा पर्नेवाला एकादशी, जसलाई चाहिँ पुत्रदा एकादशी भनेर चिनिन्छ, यस पुत्रदा एकादशीको महात्म्य कथा प्रसङ्ग लिएर आएको छु। यस पुत्रदा एकादशीको महात्म्य मात्र श्रवण गर्दाखेरि पनि पुत्र नहुनेलाई सन्तान प्राप्त हुन्छ, सन्तान नहुनेलाई सन्तान प्राप्त हुन्छ। जसका सन्तान छन् भने ती सन्तानले पनि सत्मार्गमा लाग्नेछन् भनेर वर्णन गरिएको छ। त्यसै कारणले गर्दाखेरि अन्तिमसम्म यस पुत्रदा एकादशीको महात्म्य कथा सुन्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सबैलाई पुत्रदा एकादशीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यस पुत्रदा एकादशीको कथा नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनक आदि गरिएका 28,000 मुनिले सुतजी महाराजसँग प्रश्न सोध्दै हुनुहुन्छ भने उनै सुत मुनिले शौनक आदि 28,000 मुनिलाई यो दिव्य कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ भने त्यसै क्रममा भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि यो कथा सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, श्रावणस्य सिते पक्षे किं नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन भगवान, यस एकादशीमा भगवानलाई मधुसूदन नामले पूजा गर्नु। मैले हजुरलाई अगाडि नै यस एकादशीको व्रत विधिको भिडियो राखेको छु, त्यहाँ सबै कुरा विधिमा कसरी पूजा गर्ने, के नामले पूजा गर्ने भनेर बताएको छु। अहिले त्यो पनि हेर्न सक्नुहुन्छ। यस एकादशीमा भगवानलाई मधुसूदन भनेर पूजा गर्ने। ममाग्रे मधुसूदन, हे मधुसूदन भगवान, हजुरले मलाई, युधिष्ठिरजी महाराजले भन्दै हुनुहुन्छ, हे मधुसूदन भगवान, हजुरले मलाई श्रावण महिनाको शुक्ल पक्षमा पर्नेवाला एकादशीको नाम के हो, यसको महिमा के छ, विधि के छ, महात्म्य के छ, यो व्रत बस्दाखेरि कुन राजाले कस्ता प्रकारको पुण्य प्राप्त गरे, यी सबै कुरा मलाई जानकारी गराउनुहोस् भनेर राजा युधिष्ठिरले प्रश्न गर्नुभयो। तब भगवान कृष्ण उत्तर दिँदै भन्नुहुन्छ, शृणुष्व बहिनो राजन कथं पापहरां परं यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत् भनेर बताइएको छ। यो व्रत बस्दा होइन, यसको कथा मात्र सुन्दाखेरि पनि वाजपेय फलं लभेत्, वाजपेय नाम गरेको यज्ञ गरेको फल प्राप्त हुँदछ, वाजपेय नाम गरेको यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताउनु भएको छ। यो कथा मात्र सुन्दाखेरि झन् व्रत मस्तै व्रत नै सबै बसो भने त सर्वथोक यहाँहरूलाई प्राप्त हुँदछ। अब अगाडि एउटा पौराणिक कथा सुनाउनु हुँदछ। द्वापरस्य युगस्यादौ पुरा माहिष्मती पुरे राजा माहिजिताख्यातो राज्यं पालयति स्वयं भनेर बताउनुहुन्छ। पहिलेको समयमा, पहिलेको द्वापर युगको आरम्भमा माहिष्मती नाम गरेको एउटा नगर थियो। त्यस माहिष्मती नाम गरेको नगरमा महिजित नाम गरेको राजाले राज्य गर्दथे। ती राजा अत्यन्त प्रतापी थिए, चक्रवर्ती राजा थिए। महिजित नाम गरेका राजा, उनले प्रजालाई पनि सन्तानवत पालन पोषण गरिरहेका थिए, राज्यको सुन्दर प्रकारले राज्य सञ्चालन गरिरहेका थिए। ती राजालाई एउटै मात्र दुःख कष्ट के थियो भने उनका सन्तान थिएन, न छोरा थिए न छोरी थिए। उनी पुत्रहीन थिए, सन्तानहीन थिए र उनले विचार गर्दथे, अपुत्रस्य सुखम नास्ति इह लोक परत्र च भन्थे ती राजा। यस अपुत्रलाई यस लोकमा पनि सुख छैन र परलोकमा पनि सुख छैन। त्यसै कारणले गर्दाखेरि सुख प्राप्त गर्नका लागि सन्तान चाहिन्छन्, मसँग सन्तान छैन भन्दै राजा अत्यन्त चिन्ता गर्दथे। सन्तान प्राप्त कसरी होला भनेर अत्यन्त प्रकारले भगवानको सेवा गर्ने, पूजा उपासना सबै थोक गरिरहन्थे, सोधी खोजी गर्थे सबैसँग, किन सन्तान भएनन् भनेर पनि उनले उत्तर पाएनन् कतैबाट पनि र सन्तान पनि प्राप्त गर्न सकेनन्। एक दिन राजाले यसो विचार गरे, आफ्नो पनि उमेर ढल्किँदै ढल्किँदै गएको छ, बुढेसकाल लागिसकेको छ, अब अब कसरी सन्तान प्राप्त गर्ने होला विचार गरेर सबै आफ्ना देशमा रहेका विद्वान पढे लेखेका सबै प्रजा आदिलाई डाकेर एकै ठाउँ राखेर भन्न आँटे, हे प्रजाहरू, यस जन्ममा मैले कुनै प्रकारको त्यस्तो कुकर्म पाप कर्म गरेको छैन। इदम जन्मानि भो लोकाम नमयाम पालितम कृतम अन्ययोपार्जितम वित्तम क्षिप्तम कोशे मया नहिं। यस जन्ममा मैले कुनै प्रकारको पाप गरेको छैन, न त मैले अन्यायद्वारा आर्जन गरेको धन नै प्रयोग गरेको छु र उठेको करले गर्दा राज्य पनि सञ्चालन गरिरहेको छु। यस जन्ममा मैले पाप गरेको जस्तो लाग्दैन, किन मलाई सन्तान भइरहेको छैनन्? हजुरहरूलाई पनि मैले सन्तानवत पालन पोषण खासै दुःख दिइरहेको छैन, सबैलाई न्यायोचित उनीहरूलाई गर्नुपर्ने दण्ड पनि दिएको छु, सबै प्रकारको पुरस्कार आदि पनि गरेको छु। र पनि के कर्मको कुन कर्मको पापले गर्दाखेरि मनलाई सन्तान भइरहेको छैन भन्न आफ्नो प्रजाहरूलाई अगाडि राखेर राजाले बिलाउन गर्न आँटे। अब सन्तान नभएको कारणले गर्दाखेरि आज म सुखी छैन। यति ठुलो राज्य छ, राज्यमा धन सम्पत्ति हात्ती घोडा सबै थोक छन् र पनि अब सेवक छन्, सेविकाहरू छन्, र पनि ती सबै सबै हुँदाखेरि पनि बन्धु बान्धव सबै हुँदाखेरि पनि सन्तान नभएको कारणले गर्दा मलाई अत्यन्त दुखी भइरहेको छु, मलाई सुख भइरहेको छैन भने यस्ता प्रकारले आफ्ना सबै सबै प्रजा आदिलाई यसरी राजाले सुनाउँदा हुँदा भए। तब राजाको यस्तो प्रकारको वचन सुनेर त्यहाँ गएका ब्राह्मण आदि विद्वान आदिले सल्लाह गरे, राजालाई हामीले सहायता गर्नुपर्छ, अब तपस्या गर्नुपर्छ, वनमा गएर तपस्या गर्नुपर्छ भन्ने विचार गरेर त्यहाँ लगेका ब्राह्मण आदि गुरु आदि पुरोहित आदि अब वनतिर ठुलो अटाम्यको जङ्गलतिर जाँदा भए। उहाँ पुगेर राजाको हितको लागि धेरै धेरै ब्राह्मणहरू रहेका कुटीमा पुग्दा भए। त्यहाँ गए, सबै कुटीमा हेर्दै हेर्दै गएका थिए। अलि पर एउटा एकान्तमा रहेको एउटा कुटीमा अति श्रेष्ठ मुनि घोर तपस्या गरेर बसिरहनु भएको थियो। रोग व्याधि रहित भएका, स्वस्थ रहनुभएका, केही पनि नखानेवाला, आत्मालाई जितेका, आत्मज्ञानी चिदानन्द स्वरूप भएका, क्रोधलाई जितेका, यस्ता प्रकार अति पुराना लोमस नाम गरेका ऋषि त्यहाँ तपस्या गरेर बसिरहनु भएको थियो। अब लोमस ऋषि भनेको कस्तो भने बताउनुहुन्छ, जब यो पृथ्वी एक प्रलय हुँदाखेरि, जब यो पृथ्वी एक प्रलय हुन्छ त लोमस ऋषिको शरीरको एउटा रौँ झर्छ अरे। त्यस्तै प्रकारले अब यो शरीरका सबै रौँ झरिसकेपछि मात्र लोमस ऋषि मर्दथे, लोमस ऋषिको प्राण अन्त्य हुँदथ्यो। अब एकचोटि प्रलय हुँदाखेरि एउटा रौँ झर्छ भने हाम्रो शरीरमा कति रौँ होला, ती सबै रौँ झरिसकेपछि मात्र मर्ने त्यस्ता ऋषि हुन् लोमस ऋषि। त्यस्ता तपस्वी अत्यन्त पुराना अब त्यस्ता ऋषिबाट पुगेर अब ती सबैले गएर ती लोमस ऋषि दण्डवत गरे, पूजा गरे, आराधना गरे, सम्मानपूर्वक आदर गरे, सद्भाव गरे, विनयपूर्वकले सबैले ढोग्दा भए। हे ऋषिश्वर, हाम्रो भाग्यले गर्दाखेरि आज श्रेष्ठ मुनिको हामीले दर्शन गर्न पायौँ भन्दै सबै सबै खुसीले गदगद हुँदा भए र सबैले यस्तो प्रकारले गदगद भएर प्रशंसा लोमस ऋषिको गर्न आँटे। त्यो देखेर लोमस ऋषि भन्नुहुन्छ, किमर्थमिद सम्प्राप्त कथयध्वं सकारणम्। हे ब्राह्मण देवताहरू, तिमीहरू के कर्मले गर्दाखेरि यहाँ आएका छौ, त्यो मलाई कारणसहित सबै बताऊ भनेर लोमस ऋषिले प्रश्न गर्नुभयो। किन आएका छौ, के कारणले गर्दाखेरि तिमीहरूको वाणी सुन्दाखेरि तिमीहरूले मेरो बडो प्रशंसा गरिरहेका छौ, म अत्यन्त खुसी भएँ, तिमीहरूको हित चाहनेवाला छु म, के कर्मले गर्दा यहाँ आयो, मैले के सहायता गर्न सक्छु भनेर ती जुन राजाका राज्यबाट गएका जुन प्रजाहरूसँग यस्तो प्रकारले लोमस ऋषिले भन्नुभयो। तब ती प्रजाहरूले भन्दछन्, हे ऋषिश्वर सुनिबक्सियोस्, हामी भनेको माहिष्मती नाम गरेको राज्यमा जो महिजित नाम गरेका राजा छन् उनकै हामी प्रजा हौँ। हाम्रो राजालाई सन्तान प्राप्त भएको छैन, हाम्रो राजाका कुनै प्रकारका सन्तान छैन। सन्तान नभएको कारणले गर्दा राजा अत्यन्त दुखित छन्। त्यस्ता दुखी राजालाई हामी देख्न सक्दैनौँ। हाम्रा भगवान तुल्य हुन् राजा, हाम्रो अत्यन्त ठुलो सेवा गरेका छन् राजाले, सबै देशमा विकास गरेका छन्, सबै आनन्द छन्, कुशल मङ्गल छन्। त्यस्ता राजा हामीले आनन्दले राखेका छन्, तर राजा आफै आनन्दित छैनन्। त्यसै कारणले गर्दाखेरि ती राजालाई पुत्र नहुनुको कारण के होला, हामी त तपस्या गरेर राजालाई पुत्र प्राप्त गराउनको लागि भनेर हिँडेका छौँ, आज हजुर जस्ता महान ऋषिसँग भेट भयो, त्यसै कारणले गर्दाखेरि हजुरले हामीलाई मार्ग निर्देशन गर्नु पर्यो भनेर यस्तो प्रकारले भन्न आँटे। त्यसपछि सबैको कुरा सुनेर लोमस ऋषिले आँखा चिम्लेर यसो दुई घडी जति ध्यानमग्न भएर विचार गर्नुभयो। 2 मिनट आँखा चिम्ल्नुभयो, आँखा खोल्नु भएर भन्न आँट्नुभयो, ए प्रजाहरू हो, तिमीहरूको राजा पूर्व जन्ममा एकजना अत्यन्त तल्लो नीच वैश्य जातिको एकजना व्यापारी थियो, व्यापार काममा गर्नेवाला वैश्य थिए। अब जेठको समयमा, जेठको महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिन, जेठ महिना अत्यन्त गर्मी, जेठको अब शुक्ल पक्षको द्वादशीको दिन मध्याह्नको 12 बजेको समय थियो। कतैबाट व्यापार गरेर डुल्दै डुल्दै आउने क्रममा तिर्खाले आकुल व्याकुल भएका थिए। कुनै गाउँको जलाशय कुवा हुन्छ जुन पँधेरा पोखरीमा पानी खान भन्न गएका थिए। त्यति नै खेर एउटा भर्खर ब्याएकी लैनु गाई बाछोसहित त्यहाँ टुप्लुक्क पानी खान आइपुगेकी थिइन्। गाईले बाछोसहित भएर त्यो टन्टलापुर जेठको गर्मीमा सुत्केरी गाईले पानी खाँदै थिइन्। त्यो पानी खाइरहेको बेलामा राजा ती वैश्यलाई, व्यापारी वैश्यलाई पनि तिर्खा लागेको थियो। गाईलाई धपाएर आफूले जलपान गरेर आफ्नो बाटो लाग्यो। त्यसै कर्मको त्यो गरेको कर्मको पापले गर्दाखेरि आज तिम्रा राजालाई सन्तान प्राप्त भइरहेका छैनन् भनेर बताउनुभयो। गाई भनेकी लक्ष्मी हुन्, माता हुन्। सर्वप्रथम तिमीहरूले सुत्केरी गाई यस्तो गर्मीमा गाईले पानी खाइसकेर पछि आफूले खाबा हुन्थ्यो। गाईले खाँदा खाँदै गाईलाई कुटेर त्यहाँबाट हटाएर आफूले त्यो जलपान गरेको कारणले गर्दाखेरि तिम्रो राजालाई त्यही कर्मको पापले गर्दाखेरि सन्तान भएका छैनन् भनेर बताइदिनु भयो। तब यस्तो प्रकार लोमस ऋषिले बताएपछि भन्नुहुन्छ, हे ऋषिश्वर, हामीले पुराणमा के सुनेका छौँ भने गरेको पापलाई पखाल्नको लागि पुण्य कर्महरू पनि छन्। के पुण्य काम गर्दाखेरि त्यो पाप पखाल्ने त नि राजाको अब पूर्वजन्म अज्ञानमा गरे, पूर्वजन्ममा गरेको अज्ञानमा गरेको कर्मले गर्दा यस जन्ममा दुःख भोग्नु खासै उचित त हुँदैन। त्यसै कारणले गर्दाखेरि अब के पुण्य कर्म गर्ने होला भनेर फेरि ती गएका सबैले प्रश्न गरे। तब लोमस ऋषि भन्नुहुन्छ, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः भनेर बताउनुभयो। यथा विधि यथा न्यायं यथोक्तं जागरान्वितं भनेर बताउनुहुन्छ। जब श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नामले पुकारिनेवाला पुत्रदा एकादशी छ, त्यस एकादशी तिथि लागेदेखि विधिपूर्वक अन्नको त्याग गरेर भगवानको भजन गर्दै गर्दै व्रत बस्नु। त्यसपछि यथाविधि यथा न्यायम जानेको विधि अनुसारले अब त्यसपछि दिनभरि व्रत बस्नु, रातभरि भगवानको कीर्तन गर्दै जागराम बस्नु। त्यसपछि तस्य पुण्य सुविमल्लम व्रतम तुपते जनाः। त्यसपछि भोलिपल्ट द्वादशीमा स्नान आदि गरेर आफूले अघिल्लो दिन गरेको एकादशी व्रतको पुण्य हाम्रो राजालाई प्राप्त होस् भनेर सङ्कल्पसहित राजालाई आफूले गरेको व्रतको पुण्य प्रदान गर्नु। सबै प्रजाहरूले व्रत बस्नु, त्यसपछि सबै प्रजाहरूले बसेको पुण्य चाहिँ राजालाई प्रदान गर्नु। यस्तो प्रकारले राजालाई यदि प्रदान गर्यो भनेदेखि तिमीहरूको राजालाई सन्तान प्राप्त हुन्छ भनेर लोमस ऋषिले बताइदिनु भयो। त्यसपछि गएका ती सबै प्रजाहरू खुसीले गदगद भए। लोमस ऋषिलाई फेरि ढोगे दण्डवत गरे, प्रणाम गरेर अब त्यसपछि बिदा मागेर आफ्नो राज्यतिर फर्केर आए। अब त्यसपछि आएपछि लोमस ऋषिले भनेको वचन अनुसारले राजालाई पनि सुनाए। त्यसपछि अब श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा नामको एकादशी आयो। एकादशीमा राजासहित रानीसहित सबैजना व्रत बसे, सबैजना व्रत बसे। भोलिपल्ट द्वादशीमा ब्राह्मण आदिलाई भोजन गराए। ती प्रजाहरूले सङ्कल्पद्वारा आफ्नो पुण्य राजालाई प्रदान गरे। त्यसपछि अब सबै ब्राह्मण आदिलाई भोजन आदि गराएर यस्तो प्रकारले व्रतको समर्पण सम्पन्न भयो। त्यसको 2-4 महिना हुँदै हुँदै जब 9 महिना पूर्ण भयो, रानी गर्भवती भएर 9 महिनापछि रानीको गर्भबाट सुन्दर तेजस्वी एउटा बालकको जन्म पनि भयो। यस्तो प्रकारले बालकको जन्म भयो। राजा खुसीले गदगद हुँदा भए यस्तो प्रकारले। अनि त्यसपछि भगवानको भजन गर्दै गर्दै अन्तिममा राजाले भगवानको धाम परम पद प्राप्त गरे भनेर बताइएको छ। ती सबै प्रजाहरू पनि सुखी भए। अन्तिममा एकादशी सबै एकादशीहरू लिन थाले। 24वटा 26वटा एकादशीको व्रत उपासना गर्दै गर्दै त्यो माहिष्मती नाम गरेको राज्यमा सबै सबै धर्मात्मा हुँदा भए। यस्तो प्रकारले।
यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो त मिल्छ, छोरो मात्र मिल्ने होइन, भएका सन्तान सत्मार्गमा पनि लाग्दछन् भनेर बताइएको छ। त्यसै कारणले गर्दा यसको महात्म्य सुन्दाखेरि पनि, पढ्दाखेरि पनि अथवा व्रत मात्र गर्दाखेरि पनि आफूले इच्छाएका, यदि आफ्ना सन्तानले कतै बाटो बिराइरहेका छन् कि भोलिको दिनमा बाटो बिराउन सक्लान्, ती नहुन् भन्नको लागि भगवानसँग प्रार्थना गर्नको लागि यस एकादशीमा व्रत बसिन्छ। बसेर अब यस एकादशीमा व्रत बस्दाखेरि के बताएको छ भने पुत्र सुख प्राप्त गरिन्छ, यस लोकमा र परलोकमा पनि अत्यन्त मुक्ति पाइन्छ, आनन्दले रहन बस्न पाइन्छ, सबै पापहरू पखालिँदा भइहाल्यो। त्यसै कारणले गर्दा यो यति धेरै पुण्य प्रदान गर्नेवाला यो दिव्य एकादशी, जसलाई चाहिँ पुत्र नहुनेलाई पुत्र दिने, पुत्र भएकालाई पनि पुत्रलाई सत्मार्ग देखाउने, यस्तो प्रकारको दिव्य एकादशी रहेको छ। यो एकादशीको मैले हजुरहरूलाई कथा महात्म्य श्रवण गराएँ, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। साथै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै भन्दै यहाँहरूको जीवनमा मङ्गलता छाओस् भन्ने मङ्गल शुभेच्छा शुभभावना प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।